हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा।
हामीले कार्यक्रम राख्यो भने हामीले कार्यक्रम हाम्रो श्रेय हो नि त्यो भनेको हाम्रो
तपाईहरु जहाँबाट हेर्दै हुनुहुन्छ एकदम स्वागत छ। आज चाहिँ म तपाईहरुको माझमा इन्डियाबाट उपस्थित भएको छु। इन्डियामा चाहिँ कार्यक्रमको सिलसिलामा यतिखेर मुम्बईको पनवेल भन्ने ठाउँमा छु। अनि यहाँ चाहिँ मलाई भेट गर्नको लागि दुईजना एकदमै प्यारो दिदीहरू आउनु भएको छ।
त्यसो गरेर त्यो आफ्नै कार्यक्रम गरेको होइन नि, आफ्नै आजमा होइन, आफ्नै कार्यक्रम बोलाउनु पऱ्यो।
म उहाँहरूलाई देखाउँछु है। दिदी हाई, नमस्ते।
त्यही हो, नेपालको कार्यक्रम गरेर बाहिर बोलाउनु पऱ्यो।
उहाँ चाहिँ दिदी मेरो, उहाँ चाहिँ बहिनी है। फेरि उहाँ त भर्खरको हुनुहुन्छ, उहाँ बहिनी चाहिँ। दिदी हजुरको नाम?
हजुर, मेरो नाम माया।
माया के हो?
माया राणा।
माया राणा दिदी पुरै मायालु हुनुहुन्छ, हाँसेको हाँसे,
अझ हाँस लाग्छ।
यति हाँस्ने कि यति हाँस्ने कि
एकदमै मोटी, हँसिली, रसिली होइन,
मोटी।
हो साह्रै
एकदमै राम्री, सुदूरपश्चिमकी चेली, अछामी छोरी, एकदमै ब्युटिफुल।
हो। पश्चिमेली मान्छे वास्तवमै हँसिला हुन्छौँ क्या हामीहरू है, हो कि नै दिदी?
हजुर हजुर हजुर, हो।
फेरि हाँसौँ न एकचोटि।
भिडियोले भयो त्यतिले हाँसु।
अहिले चाहिँ अनि के अरे दाइ खोइ?
दाइ तैँले काममा हुनुहुन्छ।
ए एकदम मिस you है, भेट्न आउनुभयो धन्यवाद छ ल।
हजुर हजुर।
अनि बहिनी चाहिँ, बहिनीको नाम?
मेरो नाम चाहिँ रिजना राणा हो।
रिजना राणा। उहाँहरू चाहिँ माइत पनि दुई बहिनी रे, अनि घर पनि फेरि दुई बहिनी, के अरे जेठानी देउरानी।
साँच्ची हुन्छ। मेरो जेठानी देउरानी।
ल उहाँहरू जेठानी देउरानी, अनि उहाँहरू चाहिँ दिदीहरूका छोराहरू होइन?
मैले
दिदी हजुरको छोरा?
हजुर, दुईटा छोरा
ऊ ठुलो बाबु के हो बाबु नाम?
आयुष।
आयुष राणा।
हजुर हजुर।
अनि सानोको
पीयूष राणा।
के रे सानो?
पीयूष राणा।
पीयूष राणा। पीयूष
हजुर।
आयुषलाई पनि राम्ररी देखाउँछु।
ल आयुष राम्रो
हो यसरी कस्तो राम्रो आयो, अघि उता राम्रो आएको थिएन है। कतिमा पढ्ने हो? कतिमा पढ्ने?
10।
अनि खोइ त बोलेको, मम्मीलाई हेर्नुपर्छ त, आफूलाई सोधेको कुरा पनि।
जाँदैन, लाज लाग्छ क्या उसलाई, लाज लाग्छ बोल्न।
कान्छो झिल्के रहेछन्। सानो यहाँ आऊ।
जा
कान्छो,
यता झिकेले यता न उता।
कान्छो बोल्दो रहेछ नि त जेठोको सट्टामा पनि। हजुरले कतिमा पढ्नुहुन्छ? 3मा? वा ल गुड लक, राम्रो पढ्ने है, छिट्टै नेपाल जाने ल। ओके। उ त्यो बाबु नि भदै होइन?
हजुर जा।
आऊ के सम्झना हुन्छ।
लाज लाग्छ क्या यिनीहरूलाई केटीहरू।
तिम्रो नाम के हो?
आशिष राणा।
आशिष राणा। माया दिदीको भदै। कतिमा पढ्ने?
3मा।
यता हेरेर भन न। 3मा? जम्मा 3मा? दुईजना साथी साथी हो?
नाइ भाइ हो।
ए ल okay, good luck, see you.
okay. यो जेठो चाहिँ यो कान्छो।
हामी चाहिँ यहाँ बसेर गफगाफ गर्दैछौँ। यो भिडियो मैले सम्झनाको लागि बनाएको छु। आदरणीय दिदी माया राणा,
हजुर हजुर।
रेजिना बहिनी भेट्न आउनुभयो, एकदमै खुसी लाग्यो, धन्यवाद छ। अब यो भिडियो हजुरहरूले फेसबुकमा अनि युट्युबमा हेर्ने है आफैलाई।
ल ल हुन्छ, ल ल।
ल
आफूले
खुसी लाग्यो कि लागेन दिदी भेट भएर?
धेरै खुसी लाग्यो नि बहिनी,
धेरै खुसी लागेको दिदी।
हो
खुसी लागेर त नि भेट्नु आएको नि हजुरलाई।
दिदी, तिमीले कसी माने टिका सानो त
हजुर।
धेरै राम्रो।
निकी माने?
अनि निकी मानेर त भेट्नु आया त।
खुब
अचामी बोलो।
खुब राम्री छ नि त।
एकदम एकदम ब्युटी।
धेरै राम्री हुनुहुन्छ दिदी।
अनि हजुर हजुर
दाई होइन? दाई त एकदम भाग्यमानी मान्छे रहेछ, किन भन्नु यस्तो हाँसिरहने बुढी त कोहीले पाउँदैन दाई।
हजुर हजुर।
कहिलेकाहीँ यसो मुड अफ भयो बेला नि दिदीले पुरै हाँसेरै मान्छेलाई फ्रेस गर्दो रहेछ क्या, मलाई एकदमै मन पर्यो।
अनि
हाँसिरहने दिदी सम्झिरहन्छु म है।
हजुर।
दाई आउनु भएको छ भर्खरै। दाईको नाम के हो?
अशोक राणा।
अशोक राणा।
हजुर।
ओके, सी you, फेरि भेट्ने ल।
ल ल हुन्छ, बाई।
ल बाई। हेलो नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। सिद्धलेक गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। अब यहाँबाट चाहिँ हामी गोर्खा ए अर्को धादिङको अर्को
जिल्ला आटो के पालिका
नीलकण्ठ नगरपालिकामा यहाँहरूलाई स्वागत छ भन्ने आयो।
नगरपालिका।
दर्शकवृन्द, आज हामी गोर्खाको आरुघाट महोत्सवको यात्रामा छौँ।
र गोर्खा जाने बेलामा मैले चाहिँ हाम्रो रबिन लामिछाने दाई, जेरी दिदीहरूलाई एकदमै मिस गर्छु। रेजिना परियार दिदी, सुमन परियार दाईहरू अनि चिज गुरुङ सर, उहाँहरूको कार्यक्षेत्र, मतलब कार्यक्षेत्रभन्दा पनि जन्मभूमि गोर्खा। गोर्खामा धेरै राम्रा राम्रा कलाकारहरूले जन्म लिएको जिल्ला हो। हामी चाहिँ त्यतै जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। सबैलाई नमस्ते है। आजको यात्राको बारेमा म तपाईँहरूलाई जानकारी गराउँदैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
जानु न।
दर्शकवृन्द, बाटोमा धेरै कुराहरू तपाईँहरूलाई देखाउन त मन थियो, छुट्यो। अहिले चाहिँ हामी धादिङबाट गोर्खा जाने बाटोमा ओह्रालोमा छौँ। अब चाहिँ केही समयमा चाहिँ धादिङ र गोर्खा छुट्टिन्छ है। अहिलेसम्म चाहिँ हामी धादिङमै छौँ। अनि यो बाटोको अवस्था पनि तपाईँहरूलाई देखाउन मन लाग्यो के। हेर्नु त नेपालको गतिविधि अझै पनि कस्तो छ भनेर। यस्तो छ बाटोको अवस्था। एकैचोटि नहोला तर बिस्तारै विकास भने हुँदैछ। नआत्तिनु होला है। शिरफुल सिराको मेरो मायालु बागलुङतिरको। धादिङ यता छुट्यो, आरुघाट उता उ भयो, सुरु भयो। यहाँ फोटो खिच्ने फेरि पुरै ताती छ। आरुघाट गाउँपालिकामा हार्दिक स्वागत छ।
भ्याट्ट सुट हानेर त्यहाँ मलाई।
हेलो, गुड मर्निङ सबैजनालाई नमस्ते। आज चाहिँ हामी सुर्खेतसम्मको यात्रामा छौँ। म चाहिँ भिडियो बनाउनको लागि अगाडि बसेको छु, पछाडि चाहिँ मेरो आदरणीय दाई चन्द्र शर्मा दाजु हुनुहुन्छ।
नमस्ते नमस्ते। हामी एकदम टाढाबाट, हामी नुवाकोटबाट हिजो राति राति दाजु बहिनी
गोर्खाबाट।
गोर्खा।
र भाइ पनि गोर्खा नुवाकोटको छेउबाट हामी एकदमै अहिले हामी गोरुसिंह आइपुगेका छौँ। हाम्रो यात्रा सुर्खेतसम्मको यात्रा छ।
अब कहाँ जाँदैछौँ रे दाई? सुर्खेत। Thank you दाई। हाम्रो भाइ हुनुहुन्छ यता चाहिँ
कति हुनुहुन्छ कति हुनुहुन्छ भाइ त।
गाडी चलाउँदै हुनुहुन्छ। यहाँ बाटो कस्तो छ म तपाईँहरूलाई देखाउँछु है, हेर्नुहोस् कस्तो छ। दर्शकवृन्द, यतिखेर हामी गोरुसिंगेबाट अगाडि बढिरहेका छौँ। बाटोमा पुरै मस्त कुहिरो लागेको छ, यहाँ मान्छे देखिँदैन। अलि स्पिडमा गाडी भयो भने त दुर्घटनै दुर्घटना हुने जस्तो अवस्था छ। त्यही भएर हामी एकदमै बिस्तारै बिस्तारै अघि बढिरहेका छौँ। आज हाम्रो गोर्खादेखि सुर्खेतसम्मको यात्रामा तपाईँहरू पनि सँगसँगै सहयात्रा गर्नुहुनेछ भन्ने आशा राख्दछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला है त। बाटो देखाएँ मैले, हेर्नुहोस् कस्तो छ भनेर। यो गएको गाडीको त एउटै लाइट बले है, किन हो त्यसको पनि। दर्शकवृन्द, यहाँको बाटोमा हेर्नुहोस् कस्तो छ अहिले। तपाईँहरू पनि यदि यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने गाडी एकदमै स्लो गर्न भन्नुहोला। गोरुसिंगेमा फेरि गाई गोरु यति छर्वा छन् कि बाटोमा गाडीको अगाडि आउँदै नाच्दै गर्छन्, हेर्नु गाह्रो छ यात्रा गर्दाखेरि। हामी चाहिँ चन्द्रौटा आइपुगेछौँ, चन्द्रौटा आइसकेका छौँ। अब हाम्रो यात्रा निरन्तर छ। यतिखेर हेर्नुहोस् त, बिहानको 8 बजेर 15 मिनट जान लागिसकेको छ, तर बाटो हेर्नुहोस् के अरे रातिको 1-2 बजे जस्तो छ बाटोको अवस्था। भनेपछि यो बाटोमा यात्रा गर्दाखेरि धेरै सचेत भएर यात्रा गर्नुहोला। म चाहिँ मेरो भ्लगबाट तपाईँहरूलाई यही भन्न चाहन्छु। आज हाम्रो साथमा आदरणीय दाई चन्द्र शर्माज्यू हुनुहुन्छ, अनि म छु, अनि मेरो भाइ बसन्त श्रेष्ठ हुनुहुन्छ। यो यात्रा पनि अरू यात्रा जस्तै तपाईँहरूले हेरेर सबै कुराहरू याद गर्नुहुनेछ भन्ने भरपुर आशा लिएको छु। र यतिखेर हामी चन्द्रौटा बजारमा छिरिसक्यौँ। दर्शकवृन्द, यतिखेर हामी दाङ, लगभग दाङ भालुबाङ पुग्न पुग्न लागेछौँ। हेर्नु हाम्रोतिर फेरि यस्तो राम्रो क्लियर बाटो, टक्क घाम लागिसकेको छ।
भनेको हाम्रो जिल्ला भनेको चाहिँ एकदमै राम्रो जिल्ला हो है। आफ्नो भनेर भने होइन, हेर्नु हामी कति अप्ठ्यारो बाटोबाट पार गर्दै गर्दै आयौँ, तर हाम्रो के अरे दाङमा चाहिँ हेर्नुहोस् त कस्तो क्लियर मौसम छ। Wow, very nice. हेर न कति राम्रो देखियो। अब भालुबाङ राप्ती नदी आउँदैछ। हे सुर्खेत भेरी दाङैमा राप्ती, तिम्रो जोबान देऊ मलाई सापटी सलाला सलाला राप्ती फेरि। कस्तो राम्रो घाम लागेको छ है। गयो माया फर्केर नहेरी, ओइ गयो माया फर्केर नहेरी। दर्शकवृन्द, तपाईँहरूले ऊ त्यहाँ खर देख्नुभयो कि भएन काटेर राखेको हो? त्यो खरले चाहिँ घर छाउने अनि बाट्ने डोरीहरू, अनि ऊ यस्तोमा काट्ने हो फेरि, यही खर हो त्यो। हेर्नु है, देख्नुभयो यस्तो छ। हेर्नु हाम्रो दाङ जाने बाटो। हामी चाहिँ दाङ प्रवेश गरिसकेका छौँ कि गर्दैछौँ। दर्शकवृन्द, अब हामी दाङ र के को सिमाना रे बाबु?
यो यता कपिलवस्तु।
कपिलवस्तुको सिमानामा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ मेरो दाङ, मेरो प्यारो दाङमा प्रवेश गर्छौँ। हेर्नु है,
कपिलवस्तु।
कपिलवस्तु समाप्त, चन्द्रौटा समाप्त, अनि हाम्रो दाङ चाहिँ सुरु। यो चाहिँ है, यहाँ अब धानखोला भन्ने आउँछ अनि भालुबाङ भन्ने आउँछ। हाम्रो अगाडि अगाडि पुरै धेरै सरिया बोकेको टिप्पर ट्रक भन्छ नि यसलाई, के के भन्छ बाबु?
लरी लरी पनि भन्छ, के के भन्छ यसलाई?
ए
कुहिरो यहाँ छ त एक।
ल, अब चाहिँ हामी दाङको अघि नै दाङको सीमा क्षेत्रभित्र छिर्यौँ भनेर मैले हजुरहरूलाई जानकारी दिइहालेको। यतिखेर राप्ती नदी पुलमा आइपुगेका छौँ र हिजो अस्ति भर्खरै एकदमै
किन जहाँ
यार यहीँ हो क्या यार गाडी नराम्रो
डरलाग्दो दुर्घटना भयो, एकदमै दुःखद।
बस पनि यहीँ होला यार।
ल नि त निकाल्छु,
कतापट्टिबाट हो छ रे?
यतापट्टि यतापट्टि आऊ,
यही पुलबाट खसेको हो।
निकाल्छु।
अनि 12 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ घटनास्थलमै ज्यान गुमाउनु भयो।
यहीँ
हामी
तलतिर कि माथितिर?
यहीँ यहीँ भाइ, यहाँ यतैपट्टि हो क्या, किनभने उता आएको उहाँ बसे पनि छौ,
ऊ यहाँ ऊ हो त्यहीँनिर हो, उदाइ ऊ बस निकालेर त्यहीँ राखेर रहेछ।
बसै देखिरहेको छ बहिनी, बस देखा।
बस निकाल्ने यहीँबाट गएको क्या, उता आयो नि त, उता आउँदा यो त्यसले ओभरटेक गर्छ क्या त यहीँ पनि।
ए ए ए ए धर्ना धर्ना।
अनि त्यसले जब यो छ नि दाइ, यसले उल्टाउनै सकेन क्या गाडी, यहाँनिर सडक गएको तल
बहिनी गायब त्यो बस जुम गरेर देखाउनुहोस् बहिनी।
यसलाई काटकुट गर्नु अब कभर
आमा, अनि यो बसको साउजीलाई कस्तो भयो होला नि
ए
इन्सुरेन्स हुन्छ नि। अझै गइरहेको मान्छेको अझै कपडाहरू त्यहीँ त्यो च्याप्टर अझै त्यहीँ।
बिचरा। दाइ, यो घटनामा कसको दोष जस्तो लाग्छ के?
होइन, यो मेसिनरी कुराहरू हुन्, यसमा यो दुर्घटना भन्ने कुरा हुन्छ।
ड्राइभरको नाइ दाइ, ड्राइभरको
तर अब हामीले न्युजमा सुनेअनुसार चाहिँ त्यहाँ प्रहरीले सिटी लाउँदा लाउँदै चेकिङ नरोकिकन अनि गाडी चाहिँ एकदम स्पिडमा थियो भन्ने कुरा सुनिएको हुनाले मैले रोकेन भन्ने कुरा ड्राइभरले पनि बयान चाहिँ दिनुभएको हुनाले रोक्नु पर्थ्यो, पुलमा अलिकति सुस्त चलाउनु पर्थ्यो भन्ने कुरा हो बहिनी, मेसिनरी कुरा।
दुर्घटना हुन्छ दाइ, नआउने होइन, आएको
थाहै हुँदैन है कतिखेर के हुन्छ भन्ने कुरा।
अनि
भालुबाङबाट अगाडि बढेका छौँ।
अब सुर्खेत पुगन्जेलसम्म बाटोमा के के पो देखाउँछु म तपाईँहरूलाई, हेर्दै जानु होला है। सानो धाराबास खोला पुलमा आइपुग्यौँ। हाम्रो यात्रा निरन्तर जारी छ, तर हामी चाहिँ आज एकदमै ढिलो हुन्छ जस्तो छ बाबै। खास गोर्खाबाट सुर्खेतको कार्यक्रम भेट्नु मुस्किल मुस्किल हुने रहेछ। तैपनि म चाहिँ नथाकिकन आफ्नो ऊर्जा, आफ्नो काम भनेपछि म चाहिँ एकदमै ध्यान दिने मान्छे हो। त्यही भएर निकै ऊर्जा सङ्घालेर आएको छु। आशा छ सुर्खेतवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रो कार्यक्रम हेरेर खुसी हुनुहुनेछ।
यो ठाउँ चाहिँ सुर्खेत जाने बेला बिचमा पर्ने एउटा डाँडाको चेकिङ हो। तपाईँहरू भन्नुहोस्, यो बाटोमा कति ओह्रो दोहोरो गर्नुभएको छ, यो ठाउँलाई के भनिन्छ? तपाईँहरूलाई मेरो प्रश्न है।
भयो। ए भ्याट। दर्शकवृन्द, मैले भिडियो खिच्दा खिच्दै कति कतिखेर त बिर्सिँदो रहेछु। ठ्याक्क अहिले चाहिँ हामी छिन्चु बजारबाट हामी चिप्लेतर्फ लाग्यौँ। चिप्ले जाने बाटोमा हेर्नुहोस् कस्तो राम्रो छ यो जङ्गल, टक्क बाटोको उसमा पिच गरेको बाटो, अनि कस्तो आनन्द छ। र तपाईँहरूलाई सबैलाई थाहा छ होला, यही बाटो हो हाम्रो आदरणीय दाई मानसिंह खड्काको घरमा जाने, त्यसै गरी चर्चित मोडल डान्सर शेखर घरतीको घरमा जाने, अनि केसरी घरती दिदीको घरमा, त्यसै गरेर अनि हाम्रो चित्रा पुनको घर, सबैको घर यतै हो है। हामी चाहिँ सरर उतै जाँदैछौँ चिप्लेतिर।
जसोतसो फाइनली सुर्खेत चिप्लेमा आइपुगेँ। आएर छिट्टो छिट्टो कपडा पनि लगाइसकेँ, किनभने म यहाँ आइपुग्दा लगभग दिउँसोको 4 बजेको छ र स्टेजमा धेरैजनाले मलाई पर्खिनु भएको छ। मेरो शुभचिन्तक, मेरो फ्यान, मेरो गीत मन पराउनु हुने र मलाई माया गर्नुहुने समग्रमा सम्पूर्ण चिप्लेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले मलाई कुरिराख्नु भएको छ भन्ने कुरा भएको छ। त्यही भएर म चाहिँ हतार हतारमा, मैले हुन त कहिले पनि धेरै ह्याब्बी मेकअप गर्दिनँ र पनि आज झन् केही पनि लागेको छैन, आँखामा के अरे ओठमा लाली र बाहेक केही लागेको छैन। अहिले चाहिँ अब यहाँ फेरि दिदीबहिनीहरू हुनुहुन्छ, फोटो खिच्ने कुरो भइहाल्यो, फोटो खिच्दैछौँ। अब चाहिँ उता जाने हो म है। अब बल्ल बल्ल भेट भएको बेलामा यसो आफूलाई माया गर्ने दिदीबहिनीहरूसँग फोटो नखिचौँ भने पनि नहुने, खिचौँ भने पनि उता हतार भएर मुटु पुरै जलेको छ कि मन भक भक उम्लेको छ, तातो पानी जस्तो मनमा पुरै कस्तो भइरहेछ है। अब नखिचौँ भने त्यस्तो, नखिचौँ भने पनि मनले मान्दैन, खिचौँ भने आफूलाई हतार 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 भएको छ। त्यही पनि एकछिन मजाले फोटोसोटो खिचियो। अनि फेरि कसैले टिकटक बनाउने भन्नुहुन्छ, कसैले रिल्समा भिडियो हालौँ भन्नुहुन्छ, कसैले छोटो बोलिदिनु न भन्नुहुन्छ। त्यस्तै हुन्छ हेर्नु कलाकार भइसकेपछि। अनि सबैको मन बुझाइदिनु पर्छ जस्तो लाग्छ मलाई सकेसम्म। अब हुँदै नभए, सक्दै नसके त के भन्नु र। यहाँ चाहिँ अहिले मैले यो भिडियो धेरै समयपछि चाहिँ जोडेर हाल्दैछु। यहाँ यो फोटोमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूमा धेरै धेरै सम्झना, मिठो माया व्यक्त गर्न चाहन्छु। हजुरहरू सबैलाई मिठो माया छ ल।
हेलो दर्शकवृन्द, मैले हजुरहरूको लागि भनेर सुर्खेतको चिप्लेसम्मको महोत्सवको भ्लग बनाएको थिएँ। अनि अब त्यो भ्लग जहाँनिर भयो त्यहाँबाट फेरि अहिले चाहिँ हामी राति छ मानसिंह खड्का दाईको घरमा एकैछिन भए पनि भेट्न भनेर जाँदैछौँ। यो भिडियोलाई पनि तपाईँहरूले अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा छ, हेर्दै गर्नुहोला है। यो चाहिँ मानसिंह दाईको घर नक्कले जाने बाटो हो।
मिस you Mansingh दाई।
एकदमै धेरै सम्झिया छु मानसिंह दाई, इन्दु दिदी, विशाल दाई सबैलाई। खास गरी समय सधैँभरि एकनास नहुँदो रहेछ, बस त्यति भन्न चाहन्छु, अरू केही छैन मेरो मनमा। एकदमै धेरै सम्झिएको छु दाईको घर ऊ त्यहाँ बत्ती बलेको छ हेर्नु है। अहिले त कस्तो बाटो क्लियर देखेको है।
पहिला थिएन नि।
बुवा नमस्कार, आउनुभयो हामीलाई लिन? थाहा पाउनुभयो?
2 महिना मात्रै हो आएको।
अनि थाहा पाउनुभयो हामी आएको?
म पनि सुर्खेतबाट आएको नि।
लौ सँगै आउन्थ्यौँ के र?
त्यहाँ चिप्ले त्यो थाहा भएर त म सँगै आउँथेँ त।
हेर त बर्बाद भइगयो।
बर्बाद त के भएन, म त कहिले आएँ अनि।
केमा आउनुभयो, हिँड्दै के अटोमा बुवा? भाउजू नमस्कार, के छ खबर? हो ल।
तिम्रो चिप्ले आएर चाहिँ मलाई त के थाहा भयो त, तिम्रो आयो।
भाउजूले भन्नु भएन र?
म यहाँ आयो होला भने त।
यो चाहिँ हाम्रो दाईको घर। बिहान बिहान म त हजुरहरू आउनुहुन्छ होला हेर्न कार्यक्रम भने त कहाँ पाइ।
म पनि भर्खर अहिले आएँ है।
ओ हेलो,
आएको थिएँ, यिनीहरूले कुरा गरे आउनु।
अँ के हो कि हामी आउने बित्तिकै घन्टी बज्यो, के को घन्टी हो? यहाँ बाबुको पुरै।
भाउजू आमा सबै नमस्कार है एक एकचोटि।
नमस्कार।
मिलिजुली।
आमा के हुँदैछ?
यही बेलासम्म कसेर काम तिम्रो बाटो आयो।
खाना हुँदैछ। छोरी आउँदा धेरै खुसी लाग्यो।
नमस्ते सानो भाग्यमानी हुनु। भाउजू नमस्कार, आमा नमस्कार।
नमस्कार।
ओइ कुटुरी यता हेर त, यता। नि कति भइसिन् नि त, कति ठुली भइरहेछिन्, यता हेर त।
नयाँ गुडो ल्याइदियो।
ओबे नि के नाम हो, के नाम हो? आँखाबाट आँसु आउनु लागेछन् धुवालले।
अझै नानी हात अलि छुट्याउँछ हेर्न, सुट जान्छ।
अहिले लौ न आमा यी पावर पात खानेकुराहरू।
सुट जान्छ के ल्याउनु
यो
ना।
धेरै पऱ्यो।
सानो गुडो ल्याए पो हुनु ठिक।
यी बाबुलाई बालाई आमालाई सबलाई है, त्यति हो।
त्यसै भए
कहाँ त गयो?
एकचोटि नाच्देऊ, एकचोटि है ल।
नानीहरू।
ल अहिले ठाउँ छैन
यही
म पनि बसन्ता गाडीमा
बाबु।
हो, यही हो मानसिंह खड्काको छोरो, यही हो।
जानुपर्ने नानीहरू अस्तिदेखि कुरा गरेँ। जानुपर्ने
ल मजनु, यसलाई चक्लेट दिँदा आमा चुस्ने छ त्यहाँ।
यो निद लाग्यो रहन्छ क्या अन्तसम्म।
ल दर्शकवृन्द, यतिखेर हामी मानसिंह खड्का दाईको घरमा आइसकेका छौँ र यहाँ चाहिँ सुनका बटुका झिक्नु भयो हामीलाई भात खान दिनलाई।
नभए चाहिँ पराएको के थाल कति खान लाग्छ नि त। जब टपरीमा खाएर सबभन्दा स्वच्छ त टपरी हो क्या।
हो त नि, बाले यस्तो सही कुरो गर्नु।
टपरीमा खाए त्यहाँ तपाईँलाई मात्ने दुःख पनि नै। यो पो काँसा भानु खुवाउने छोरी आएर काँसा काँसे त पहिल्यै भइदिने नि।
यता ठुली भाउजू र कान्छी भाउजू सँगै बस्नुभयो, जेठानी देउरानी।
टपरीमा खाना चोखो
उयो हाम्रो सानी कुटुरी। मजनुले पनि हेऱ्यो है, हेऱ्यो यता हेर।
यो के टपरीमा खाना चोखो हो क्या।
अँ यसरी हेर्नुपर्छ के मान्छे आए बेलामा। यता ठुलो नानी हाम्रो ठुली भदैनी, ठुलो दाईको छोरी पिङ्की, के छ खबर?
हल्का चलन नै गइलो।
ठिकै छ।
सन्चै छ नि होइन?
हजुर।
कति मारे नानी पढ्ने?
धेरै
नानी कति मारे पढ्ने?
बिहे गर्छ खुसी हुन्छ त।
9।
आमा यिनी त सानो 9मा पढ्छिन् है, हेर्नु यी
नातिनीभरिमा यही मात्रै हो अहिले त।
पढ्नमा तगडा हाम्रो पिङ्की
काम भन्ने कुरो यो हाम्रोमा जितेल्छ।
हो।
जोको जग्गा उहिले पढ्छ, अल्छी मान्छेले कहिले पढ्दैन क्या।
राम्रो ठाउँमा जागिर गर्ने अनि खतरा पढेर है पिङ्की।
यही सोध्छु म त, जग्गा जाँगर छन् उहिले पढ्छ भन्ने मान्छु, बिना जाँगर मान्छेले पढ्दैन।
पानी हालिदिनु भयो त खरायो।
अल्छी पढ्नेले कहिले पढ्यो। आज अनि भाउजूहरूलाई कता कता
दर्शकवृन्द, अब चाहिँ म यहाँबाट निस्किन लागिसकेँ। यहाँ मेरो आमा बुवा हुनुहुन्छ।
गरे माला मुख गया कतै
अनि बुवाले के भन्नुभयो बा, अब नआउने म?
यो के कल्याण भयो त, आयो गयो।
पुरै आँसु आयो दुहालले, बाहिर बोल्नु है।
बाहिर जानु
खै पिङ्की, भाउजू
घुमाइ त यही हो क्या।
हजुर हजुर।
अँध्यारो छ त, किन अनुहारै नदेखिने?
पुरै लाइट बन्द भयो।
हेर्नु न, आँसु आँसु आयो उसले धुवानले।
बरु आमा बस्ने हुने भोलिसम्म त बस्ने
अनि त।
ठुल भाउजू
भोलि
म त
हजुर नानी बाई है, फेरि भेटौँला।
अँध्यारो, बाई बाई, राम्रोसँग जानु, शुभ यात्रा।
धुवानले आँसु आएर नि त।
आमा बुबालाई छोड्न नसकिन रुग्यो भन्नु पनि मिलेन के अरे
तिम्रो धुवाले आँसु आयो, मेरो आत्माले आँसु आउँछ नानी।
यता यता बाल्देऊ त बाबु, केले आँसु आयो रे आमा?
साथै जानलाई।
आत्मा दुखेर।
कठै नदुखाउनु, म फेरि आउँछु पछि है।
हामीले नानी त केही आत्मा दुख्याएन, धुवाले हो। आत्मा दुख्या त भोलिसम्म बस्छ बाबु भनी आउने अरे।
हो, म त धुवानले नै हो, धुवानले हो आँसु आएको मेरो त।
न त क्या आत्मा दुख्दो हाम्रा पात बलै भन्छ हामी बाबुले, हाम्रो आत्मा दुखाएन कहाँ कहाँबाट पुगिन भने बाबु त अनि के गर्ने, समय जस्तै छ।
जान्छौँ है बुवा, फेरि भेटौँला है। ल पिङ्की बाई।
आत्मा दुख्या भए हाम्रो दुख्या होला, यिनको केही दुख्या छैन।
कुटुम्बुरी ऐ सानी, तिमीलाई कुटुम्बुरी किन भने
हजुर हुन्न
अहिले यस्तो समय भयो नि क्या,
थाहा छ? सानो भएर भने है। बाई।
यस्तो गरी हरिमा क्या नआउँछौ कि तिमी भन्छु म त।
बिचरा भेट गर्न लागि आउदिउँ, दुःख भयो दुःख भयो।
खै उधर उधर।
जाने समय होइन बाबु, के गरी गयो
शुभयात्रा।
बाटोमा है त।
Okay, thank you. बुवा के भन्नुहुन्छ?
के भन्नु बाबु, तिमी त यस्तो मन रुवाउने गरी किन आउँछौ, बरु यस्तो रुवाउने गरी आउन भन्दा नआया, दुई चार दिन बस्ने गरी आया मेरी छोरी।
आमा के भन्नुहुन्छ त?
मलाई नानी आयो त खुसी लाग्छ, जाँदा मन दुख्छ।
हो अनि मैले चाहिँ यहाँबाटै
हो रातको समयमा।
त्यो त सबैलाई हुन्छ आमा भन्ने यस्तो त।
विशाल दाईलाई, इन्दु दिदीलाई र मानसिंह दाईलाई धेरै मिस गरेको छु। मैले उतै बाटोबाट भन्दै भन्दै आएको छु। यो भिडियो हेर्नु है पछि है बुवा, हेर्नु है।
ल ल।
त्यति कुरो के गर्ने हो र, अब उनीहरूको माया फेराउँदा फेराउँदा तिमी उठिन गइजान्छौ, उनकै then हो तिम्रो।
किन पैसा झिकेको फेरि हातमा?
अनि तिम्रो बाटो खर्ची लौ, तिमी चिया खायो भने लौ न बाबु,
जे नै पर्दैन, नै नै राख्नु हजुरले यहाँ,
खान बाटो चिया खायो क्या तिमी कस्तो यस्तो गरी।
नै नै राख्नु।